अलिकति मलाई अस्वाभाविक किन लाग्यो भनेपछि छानबिन आयोगको प्रतिवेदन हो, सरकारले इन्डोर्स गर्छ र यो प्रक्रिया चाहिँ अगाडि बढ्छ भनेर मैले पहिलादेखि भन्दै आएको हो होइन। यसको प्रक्रिया जुन छ त्यो प्रक्रियामा नजाँदा गएर सिधा जुन एकैचोटि यसलाई चाहिँ जुन कार्यान्वयन गर्यो त्यो चाहिँ अलिकति नमिलेको हो र त्यसको कता कता विरोध पनि देखेँ। यसलाई के गर्नु पर्थ्यो भने महाधिवक्ता कार्यालयमा पठाएर महाधिवक्ताले यसलाई अध्ययन गरेर फर्दर फेरि अनुसन्धान गर्नको लागि अब प्रहरीमा पठाउनु पर्ने, कता पठाउनु पर्ने, त्यो गर्दा ठिक हुन्थ्यो। ड्यु प्रोसेस नहुँदाखेरि यसले के समस्या लिएर आउँछ जस्तो लागिरहेको छ मलाई।
विगतका अध्ययन प्रतिवेदन अथवा आयोगको प्रतिवेदन कार्यान्वयनको सन्दर्भमा यसपालि नयाँ ढङ्गबाट अभ्यास भयो भन्ने तपाईँलाई लाग्छ?
यो कार्यान्वयन हुन्छ भन्ने थियो, किनकि योभन्दा पहिला चाहे 46को होला या 63को होला, त्यो कार्यान्वयन भएन। त्यसका आफ्ना कारण छन्, त्यसमा नजाउँ अहिले हामीहरू है।
कार्यान्वयन हुनेमा चाहिँ त्यो कुनै शङ्का थिएन, तर प्रक्रिया सुरु गरिएको चाहिँ मिलेन अथवा नयाँ भयो भन्ने तपाईँको विचार?
बिल्कुल हो, प्रक्रियामा नगएर जो सिधा गृहमन्त्रीको आदेशमा जुन यो सिधा कार्यान्वयन गर्न खोजियो त्यसले समस्या लिएर आउँछ। एउटा के हुन्छ भनेपछि हाम्रो कानुनले पनि के भन्छ, पहिला सुन्ने हो त्योपछि थुन्ने हो। यहाँ त कस्तो भइदियो भनेपछि रातभरि जुन किसिमको छलफलहरू भएको जुन न्युजहरू आइरहेछ र गृहमन्त्रीसँग आदेश लिएको कुराहरू आइरहेछ र गृहमन्त्रीको आदेशबाट जुन अगाडि बढेको कुराहरू आइरहेछ नि, त्यसले कता कता जुन एउटा प्रक्रिया त्रुटि त्यहाँ भएकै यसले फेरि भविष्यमा दूरगामी यसले प्रभावहरू पार्छ है। यो त्यसले गर्दाखेरि कता कता जुन अहिले बहस भइरहेछ त्यो बहसको कारण पनि त्यो जस्तो लाग्छ मलाई।
अदालती प्रक्रिया त आइतबारबाट मात्रै सुरु हुने भयो होइन। जो पक्राउ पर्नुभएको छ पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकले कानुनी रूपमा हामी यसको सामना गर्छौँ भन्नुभएको छ। यो पक्राउ गर्दाको प्रक्रिया नमिलेको कारणले सरकार कसरी घाटामा पर्न सक्छ अथवा कसरी कमजोर हुन सक्छ सरकारको दाबी,
फेरि यसले समस्या के लिएर आउँछ भनेपछि प्रतिशोधको जुन एउटा कुराहरू आइरहेछ त्यसलाई चाहिँ यसले बल पुऱ्याउँछ कि, किनकि भविष्यमा पनि हामीले अरू देशमा पनि देखेका छौँ नि, चाहे पाकिस्तान होला बङ्गलादेश होला, प्रतिशोधका राजनीतिकहरू अगाडि बढे, त्यसले देशलाई कहीँ पनि पुऱ्याएन, देशलाई द्वन्द्वको अवस्थामा पनि लिएर गएको हामीले देखेका छौँ होइन। ड्यु प्रोसेसमा गएपछि के हुन्छ भनेपछि ती कुराहरूलाई चाहिँ तपाईँलाई नियन्त्रण हुन्थ्यो र नियमन पनि हुन्थ्यो होला। त्यो नगर्दाखेरि जुन प्रतिशोधका जुन कुराहरू जुन हामीले अहिले बहस भइरहेको छ नि त्यसलाई चाहिँ बल मिल्छ यसले। अब तपाईँ ड्यु प्रोसेस एउटा के हुन्छ भनेपछि प्रहरीको बारेमा त मेरो धारणा प्रष्ट थियो, प्रहरीलाई आपराधिक दायित्व लाउन मिल्दैन, त्यसका आधार छन्, त्यसका कारणहरू छन्, त्यसको बारेमा डे वानदेखि मैले भनिरहेको थिएँ, धेरै ठाउँमा पनि बोलियो
जसबारेमा मन्त्री परिषदको पहिलो बैठकले चाहिँ सुरक्षाकर्मीको हकमा थप अध्ययन अनुसन्धान गरेर मात्रै निर्णय लिने भन्यो।
गऱ्यो हो। त्यसको बारेमा चाहिँ मेरो रिजर्भेसन थियो र क्लियरली मैले रिजर्भेसन थियो राखिरहेको थिएँ र त्यही अनुसार अगाडि बढ्यो पनि। र सत्तामा भएका या जुन प्रधानमन्त्री तहका या गृहमन्त्री तहका जुन व्यक्ति अब जुन नियामती प्रशासन पनि जोडेको छ, एउटा के यो ऐनहरू धेरै छन् कि राज्य सञ्चालनका ऐनहरू होलान्, राज्य व्यवस्थाका ऐनहरू होलान्, दुनियाँ ऐनहरू हेर्नुपर्ने हुन्छ होइन। त्यो ऐनले तपाईँले दिएको अधिकार र तपाईँ जस्तै प्रहरीलाई त प्रहरी के भन्छ, प्रहरी ऐनले अधिकार दिएको छ नि त, र अरू ऐनले पनि अधिकार दिएको छ, ती ऐनहरू पनि जम्मै हेर्नु नहेर्दाखेरि के हुन्छ भनेपछि तपाईँ त्यो प्रोसेस फलो नहुँदाखेरि भोलि दिन के हुन्छ, जुन हामीले अरू देशमा पनि देखेका छौँ नि, एउटा पार्टी सत्तामा आएपछि अर्को पार्टीले तपाईँको प्रतिशोध साध्ने, अर्को पार्टी आएपछि अर्को पार्टीलाई प्रतिशोध साध्ने जुन एउटा चलन छ नि साउथ एसियामै कमन, एकदमै अरू ठाउँमा त धेरै छ, साउथ एसियामै दुईवटा देश मैले तपाईँलाई इक्जाम्पल दिएँ, इभन भारतमा पनि त्यो ब्लेम लागिरहेको छ अहिलेको सरकारलाई, त्यसलाई चाहिँ बल मिल्छ।
कार्की आयोगले जुन खालको सिफारिस गर्यो त्यो आयोगको सिफारिस कार्यान्वयन तत्काल गर्ने भनेर मन्त्री परिषदले निर्णय गर्यो। त्यो सिफारिस कार्यान्वयन गर्नु प्रतिशोध अथवा पक्राउ गर्दाखेरि प्रक्रिया नपुग्दाखेरि अझ भन्ने बाटो सुन्ने बाटो अलि अझ फराकिलो भयो।
यो कार्की आयोग भनेको तपाईँको अनुसन्धान आयोग होइन, छानबिन आयोग हो कि। छानबिन आयोगले कति कुराहरू, धेरै कुराहरू पब्लिक सेन्टिमेन्टका कुराहरू पनि राखेको हुन्छ र पब्लिक सेन्टिमेन्टका कुरा क्यारी पनि गरेको हुन्छ होइन। र अदालती प्रक्रियाको जुन हामीहरू कुरा गर्छौँ त्यसको लागि तपाईँको अदालती प्रक्रियामा जानको लागि अनुसन्धान गर्नुपर्ने हुन्छ र ती कुराहरूलाई तथ्यले प्रमाणित गर्नुपर्ने हुन्छ होइन। र अहिले हामीहरूले के गरिदियौँ भनेपछि ती कुराहरूलाई नप्रस्टाएर एकैचोटि हामीहरूले कार्यान्वयनतिर जाँदाखेरि त्यसले लिएर आउने समस्याहरू मैले भने। अब कार्की आयोग सेलेक्टिभ हो भन्ने कुरा बहस पनि भइरहेछ नि त होइन। प्रहरी या सरकारले गरेका जुन दमनको कुरा मात्रै अहिले बहस भइरहेछ, या 23 गतेको घटनामा जुन बच्चाहरूलाई बोलाइयो तिनको बारेमा भएन, संसदमा आगो लाग्यो त्यसको बारेमा छानबिन गर्न नभएको कुराहरू आइरहेछन् र 24 गतेको बारेमा प्रवेश गरेको छैन भन्ने कुराहरू आइरहेछन्। यसमा अब उनीहरूको इन्भल्भमेन्ट छ छैन म त्यसमा जाँदैन, तर अहिलेका मन्त्रीमण्डलमा भएका कति मान्छेहरूमाथि पनि प्रश्न चिन्ह खडा भएको छ नि त। यदि तपाईँले त्यो कुरालाई रोकेर राख्नुहुन्छ भनेपछि र त्यसलाई यदि नप्रश्नाउँदाखेरि भोलिको दिन आउने सरकारले के छ त्यो कुरालाई खोलेर त्यसलाई चाहिँ आफ्नो किसिमले फेरि त्यसलाई व्याख्या गर्ने डर हुन्छ। यसरी बुझ्दा सजिलो हुन्छ जस्तो लाग्छ मलाई।
अबको प्रक्रिया के हो त? कानुनी प्रक्रिया अघि तपाईँले भन्नुभयो, अलिकति प्रक्रिया मिलेन कि भन्नेतर्फ सङ्केत गर्नुभयो, अब के हुन्छ?
होइन, मैले भनेको तपाईँको यसो कार्यान्वयनको प्रक्रिया एउटा भयो, अनुसन्धानको प्रक्रिया फरक हो होइन। कानुनी प्रक्रिया एउटा भयो, कार्यान्वयनको प्रक्रिया फरक हो। कार्यान्वयनको प्रक्रियामा त मेरो प्रश्न भनेको के हो भनेपछि महाधिवक्ता कार्यालयमा गएर महाधिवक्ता कार्यालय, किनकि राज्यको कानुनी सल्लाहकार हो नि त महाधिवक्ता कार्यालय होइन, उसको थ्रु गएर उसले कसरी मुद्दा चलाउने, कुन मुद्दा चलाउने र त्यसलाई कुन निकायमा पठाउने उसले निर्णय गर्दाखेरि त्यो प्रक्रिया, यो कार्यान्वयनको प्रक्रिया त्यो पुरा हुन्थ्यो। अब भोलि उहाँलाई अदालतमा लिएर जान्छ, अब उहाँहरूका वकिलहरू फेरि सुप्रिम कोर्टमा पनि बन्दी प्रत्यक्षीकरणमा जानुहुन्छ होला, गैर कानुनी तरिकाले थुनेको भनेर पनि जानुहुन्छ होला होइन। र प्रहरीले गर्ने के भनेपछि अदालतमा प्रस्तुत गरेर अब म्याद लिन्छ उसले प्रहरीले, र थुनामा राखेर हो कि थुनाभन्दा बाहिर राखेर अनुसन्धान कसरी गर्ने, अब त्यो त अदालतले दिने हो। थुनामा राखेर अनुसन्धान गर्ने कि बाहिर राखेर त्यो त अदालतको हातमा हुन्छ। र अब अनुसन्धानको प्रक्रिया भनेको तपाईँको 25 दिनपछि भित्र चाहिँ अदालत पुग्नुपर्ने हुन्छ यो अनुसन्धानका कागजहरू लिएर। कार्यान्वयनमा जाँदाखेरि के हुन्छ भनेपछि कुन ऐनले, मैले भने नि यहाँ यो अहिले त एउटा बहस के मात्रै भइरहेछ भनेपछि फौजदारी आचार संहिताको एउटा दफाको मात्रै बहस भइरहेछ नि त। किनकि राज्य सञ्चालनमा के हुन्छ, धेरै ऐनहरूले चाहिँ कभर गरेका हुन्छन् कि ती कुराहरू यी जम्मै हेर्नुपर्ने हुन्छ। राज्य सञ्चालनमा जुन दिएका अधिकारहरू ऐन लगायत धेरै कुरा हेर्नुपर्ने हुन्छ कि त्यो हेरेर गएको भएर सजिलो हुन्थ्यो। र अब तपाईँले एकैचोटि खालि यो फौजदारी आचार संहितामा मात्रै जाँदाखेरि के हुन्छ भनेपछि त्यहाँ बहस अब भोलिको दिन हेरौँ, अब पहिलो काम त के हुन्छ, थुन्सेको बहस हुन्छ। त्यहाँ थुन्सेको बहसमा दुईजना जुन पक्राउ पर्नु भएको छ उहाँलाई चाहिँ थुनेर कारवाही गर्ने हो कि उहाँले बाहिर राखेर कारवाही के भन्छ अनुसन्धान प्रक्रिया अगाडि बढाउने हो कि, अब त्यो भोलि निर्क्योल होला। निर्क्योल भएपछि अब अनुसन्धानको प्रक्रिया अगाडि बढ्छ। अब अनुसन्धान कति दर हुन्छ, अब छोटो 25 दिनमा तपाईँले कतिको तथ्यहरू जम्मा गर्न सक्नुहुन्छ, कति कुरा प्रमाणित गर्न सक्नुहुन्छ, टाइम त छोटो भयो नि त। यदि तपाईँले त्यो प्रक्रिया गरेको भए तपाईँसँग यो अनुसन्धान गर्ने समय चाहिँ लामो हुन्थ्यो कि लामो हुन्थ्यो। अब तपाईँले पक्राउ गरिसकेपछि तपाईँ अब यो बाध्यात्मक रूपमा परिसक्नुभयो, 25 दिनभित्र तपाईँले अदालतमा मुद्दा लिएर जानै पर्ने हुन्छ यदि उहाँलाई थुनामा राखेर तपाईँले यदि कारवाही गर्नुहुन्छ भने।